जब तपाईको खराब समय चलेको हुन्छ तब तपाईका आफन्तहरूले तपाईको साथ छोड्न थाल्छन्। उनीहरू बिस्तारै बिस्तारै पराई हुँदै जान्छन्। यस्तो परिस्थितिमा कहिल्यै पनि हार नमान्नुहोस्, किनकि मैदानमा हारेको मानिसले फेरि जित्न सक्छ, तर मनबाट हारेको मान्छेले कहिल्यै जित्न सक्दैन। आफैले आफ्नो विश्वास मान्नुहोस्। मनमा सानो भए पनि आशाको दियो जलाइराख्नुहोस्। तपाईले गर्न सक्नुहुन्न, यो तपाईको हकमा छैन, तपाईले यसको बोझ थाम्न सक्नुहुन्न भनेर धेरै नेगेटिभ कुराहरू तपाईको कानको माध्यमबाट तपाईको मस्तिष्कमा प्रवेश गर्नेछन्। त्यसलाई स्थान नदिनुहोस्। तपाईलाई हेप्नेछन्, तपाईलाई च्याप्नेछन्, तपाईलाई दबाउनेछन्, किनकि यस संसारमा हात थामेर अगाडि बढाउनुमा भन्दा खुट्टा तानेर लडाउनुमा विश्वास गर्छन्। त्यसैले आफै एउटा तागत बन्नुहोस्। जब मान्छेको साँचो सपना हुन्छ, निर्धारित लक्ष्य स्पष्ट हुन्छ, तब तपाईलाई कसैले पनि हराउन सक्दैन। जब तपाईलाई कसैले हराउने कोसिस गर्छ, नेगेटिभिटी तपाईको कानमा भर्न खोज्छ, तपाई बहिरो हुनुहोस्। एउटा ठुलो खाल्टो थियो, जुन खाल्टोमा धेरै भ्याकुताहरू फसेछन्। ती भ्याकुताहरू त्यो खाल्टोबाट बाहिर निस्कनको लागि धेरै कोसिस गरिरहेका थिए, उफ्रेका थिए, जम्प गरेका गरै थिए। यो समाचार सुनेर बाहिर भएका धेरै भ्याकुताहरू उनीहरूलाई हेर्न सकिन्छ भने बचाउन त्यो खाल्टोको वरिपरि आएका थिए। जब माथिका भ्याकुताहरूले त्यो खाल्टोको दृश्य देखे, त्यो अवस्था देखेपछि माथिका भ्याकुताहरूले सोचे कि उनीहरूलाई बचाउन अब असम्भव छ। तल जति भ्याकुताहरू उफ्रेका उफ्रै थिए, त्यो दृश्य देखेर माथिबाट धेरै भ्याकुताहरू चिच्याउँदै कराउँदै भन्न थाले, अब तिमीहरू नउफ्र, किनकि तलको अवस्था अति नै दयनीय थियो। शरीरबाट खुन बगेको थियो, हातखुट्टाहरूकाबाट खुन बगेको थियो, नङ्ग्राहरू उनीहरूका भाँचिएका थिए। यो अवस्था देखेर माथिबाट सक्दैनौ तिमीहरू भनेर कराएको कराए थिए। र बिस्तारै बिस्तारै तल भएका भ्याकुताहरूले पनि हो हामी त सक्दैनौँ भनेर विश्वास गर्न थाले। र तल भएका भ्याकुतामध्ये एउटा यस्तो भ्याकुता थियो जुन माथिबाट जति कराए पनि तल उफ्रिन छोडेको थिएन। ऊ उफ्रेको थियो, उफ्रेको थियो, उफ्रेको थियो, माथिबाट सक्दैनस् भनिरहेका थिए, तल उफ्रिँदै थियो। त्यो दृश्य धेरै भ्याकुताहरूले देखि हेरिरहे र सक्दैनस् भनेर माथिबाट पनि कराइरहे। अन्त्यमा त्यो भ्याकुता जसरी पनि माथि उक्लेरै छोड्यो र माथि भएका भ्याकुताहरू अचम्म परे र सबैले उसलाई बधाई दिए, खुसी मनाए र सोधे, तिमीलाई हामीले सक्दैनौ भनेर यति धेरै भनिरहेका थियौँ, तर तिमीले आफ्नो घमण्ड छोडेनौ, आफ्नो तागतलाई कन्टिन्यू लगाउन छोडेनौ। के कारण थियो तिमीमा यस्तो जसले गर्दा तिमी यसरी बाहिर निस्किन सक्यौ भनेर सोधे। अन्त्यमा कारण एउटै थियो कि ऊ बहिरो थियो। त्यही बहिरो भएको कारणले गर्दा ऊ आफ्नो मृत्युबाट नयाँ जीवन पाउनमा सफल भयो। हो, यही नियम आजको हाम्रो समाजमा छ। समाजले हामीलाई जति च्यादर छ त्यति नै खुट्टा पसार भन्छ। समस्या आउँदा लड्ने होइन, झुकेर चल भन्छ, भागा भन्छ। यदि यस्तो हुन्थ्यो भने संसारका कुनै पनि गरिबका छोराहरू आज धनी हुने थिएन, आज सफलता प्राप्त गर्ने थिएनन्। त्यसैले हार नमान्नुहोस्, बहिरो हुनुहोस्, निरन्तर अगाडि बढिरहनुहोस्। यस्तै खालका प्रेरणात्मक भनाइहरू सुन्नका लागि मेरो च्यानल सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। धन्यवाद।